हेलो सेवा तथा सेवारो सम्पूर्ण भ्युवर्सहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र जति पनि नयाँ भ्युवर्स हुनुहुन्छ, कृपया लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। र आज चाहिँ दिउँसोदेखि भ्लग स्टार्ट गरेको छु। खासै घाम लागेको छैन, शीतल शीतल चाहिँ छ। र शीतल भएको पनि 2-4 दिन भइसकेको छ। र म पनि अब ड्युटी जाने बेला भइसकेको छ। सो घरैदेखि सुरु गरेको छु। सुँगुरहरू आम्मामा सफा गर्ने बेला भएर मस्त सुतिरहेछ। ल साथी हो, मेरो भिआर निकालेर म पनि हिँड्न लागेको छु अब कामतिर। सो भिआर चाहिँ यहीँ रहेछ। आज काममा आइसकेको छ। काममा आइसकेर यहाँ हेर्छौँ, भाइसँग काम गरिँदैछ। यस्तै छ आजको दिन हाम्रो। दिनभरि प्रायः कामै गरिन्छ।
हान न लु भटाभट 15वटा।
कतिको?
त्यो अघि कति भन्यो?
23 छको।
23 छको 15 अनि।
गाइस, हाम्रो चाहिँ काम चल्दैछ। अनि माथि चाहिँ पानी पर्दैछ जस्तो छ र चिसो हावा आउँदैछ। अहिले चाहिँ मौसम राम्रो अनुकूल हुँदैछ। प्लिज घर जाने बेला चाहिँ पानी नपरिदियोस्। पर्ने भए अलिक अगाडि परेर रोकिनु पऱ्यो, होइन कि बेलुका सुत्ने बेला झरी आउनु पऱ्यो। अहिले चाहिँ नपरोस्, बोरिङ हुन्छ। अब 2-2.5 घन्टा बाँकी छ, 2 घन्टा छुट्टी हुनु। मस्त भयो त यार, पानी पर्छ के हो आजको दिन। पानी पऱ्यो भने नै आनन्दै हुन्छ। र पानी चाहिँ आउनै पर्ने हुन्छ। धेर छैन, अब 1.5 घन्टा मात्रै छ आजको हाजिरा पड्किनु। 4 बजिसक्यो नि। यस्तै छ, मौसम पनि पुरै खराब छ। आउनुहोस्, रिन्चन मेटल वर्कसपलाई सम्झिनुहोस्। अल्मुनियम, जिप्सम, स्टिल तथा फलामको सम्पूर्ण कामहरू गरिन्छ एकदम सुपथ मूल्यमा, छिटो छरितो र तपाईँले भनेको जस्तो पनि हुन्छ। दक्ष मिस्त्रीहरूको साथमा, 15 वर्ष एक्सपिरियन्स, 20 वर्ष एक्सपिरियन्स मिस्त्रीहरूको साथमा छौँ हामी। रिन्चन मेटल वर्कसप विगत 4 वर्षदेखि ग्राहकलाई निरन्तरता रूपमा दिइरहेको छौँ हामी सर्भिस। एकचोटि मौका दिनुहोस्, तपाईँ कता हामी यता। रिन्चन मेटल वर्कसप। छुट्टी भइसकेको छ अब हाम्रो कामबाट। अब हामी फर्किनु लागेको घरतिर। भाइ पनि रेडी, भाइसँगै जाउँ होइन? ल, भाइसँगै लाग्दैन घर, बाटो एउटै हो नि त। आज त्यो आउनु ढिलै हुन्छ होला। र अभिषेकलाई जन्मदिनको शुभकामना छ है मेरै भ्लगबाट र सम्पूर्ण टिमबाटै। सुस्वास्थ्य हुनु, दीर्घायु हुनु, सोचेको पुरा होस्, नयाँ नयाँ सोच आओस् जन्मदिनमा, कहिले पनि होपलेस नहुनु। गड ब्लेस you है साथी तिमीलाई भ्लग मार्फतै। ल अब लाग्ने हो। सो गाइज, फाइनली कामसाम सकेर ब्याक टु the home. अनि म चाहिँ गिटार लिनु ठुलोकोमा जानुपर्छ, डाइरेक्ट गएर आउनुपर्छ। सो गाउँ पनि हल्का देखाउँदै जान्छु ल तपाईँहरूलाई म, गाउँको भाइब्स। हाम्रो अर्ग्यानिक लोकल ठाउँ यो हेर्नु यस्तो हुन्छ, हरियाली घाँस, अर्ग्यानिक घाँस गाईबस्तुलाई। म चाहिँ अहिले विशेष गरी गिटार लिनु जाँदैछु सागरजीकोमा।
हाम्रो सेफ सरकोमा। अब उतै पुगेर भेटौँला। अर्ग्यानिक लोकल ठाउँ है साथी हो, तर घामले तातेर पुरा गर्मी हुँदो रहेछ हौ, बारीको पानी तातेर। घर चाहिँ त्यहीँ छ अगाडि, लगभग आइसकेँ म। सो फाइनली यसकोमा आइसकेको छु। यो चाहिँ भर्खर उठ्दै रहेछ, बोरिङ भएर दिनभरि सुतेर फेरि मोटाउनु पऱ्यो केटो। अहिले घर आएपछि काममा व्यस्त छ केटो, घरमै छ, ज्ञानी भएर बसिरहेको छ। र साथै मेरो भ्लग पनि अब यहीँ टुङ्गाउन चाहन्छु गाइस। खोइ त नि छैन त नि, म राखेको ढङ्ग अरे हो, यस्तोमा राखिरहेको छ हौ, ठाउँै नभएर। सो मेरो भ्लग पनि यहीँ टुङ्गाउँछु गाइस। के कस्तो छ अब आफै सम्झिनु होला, माया गर्नु होला कृपया। हेरेर साथ दिनुभएकोमा धन्यवाद।